नेपाल कम्युनिस्ट पार्टी नेकपाको 3 महिनामा पूरा गर्ने भनिएको तल्ला कमिटी एकीकरण 6 महिना पुग्न लाग्दा पनि सकिने छाँटकाट देखिँदैन। पार्टीका जनवर्गीय संगठन मात्रै होइन, पोलिटब्युरो, अनुशासन आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायतका थुप्रै संगठनको निर्माणको काम पनि अलपत्रै देखिएका छन्। तर केन्द्रीय तहका नेताहरू भने विभिन्न प्राविधिक कारण देखाएर एकीकरण र कमिटी निर्माणमा ढिलाइ गरिरहेका छन्।
छलफल अब स्थायी कमिटीमा पनि सामान्य रूपमा हुन सक्ला। अब हामीले के बुझ्नु जरुरी हुन्छ भने हामी अहिले एकीकरणको एउटा विशेष खालको अवस्थाबाट गुज्रिएका छौँ। अरू बेलाको नर्मल बेलाको जस्तो कमिटी प्रणालीलाई जस्ताको तस्तै लागू गर्न त्यति सजिलो हुँदैन। त्यसले गर्दा स्वाभाविक रूपले यस्तो बेलामा केन्द्रीय नेताहरूको भूमिका बढी हुन्छ। त्यस्तो अवस्थामा प्रमुख दुईटा अध्यक्षहरू, सचिवालयमा रहनुभएका कमरेडहरूले बढी भूमिका खेल्नु स्वाभाविक हो।
नेकपा सचिवालय बैठकले कार्तिक 8 गते 2 सदस्यीय कार्यदल गठन गरी तिहार अघि नै प्रतिवेदन पेश गर्न निर्देशन गरेको थियो। तर कार्यदललाई प्रदेश कमिटिको सदस्य संख्या, केन्द्रीय नेताहरूको जिम्मेवारी तथा पार्टीको तल्लो स्तरसम्मको एकता प्रक्रियाका लागि दिएको गृहकार्यका जिम्मेवारी समेत 2 सदस्यीय कार्यदलले पूरा गरेको छैन।
कतिपय व्यवस्थापनका कुराहरू दुईटा ठुला पार्टी एक ठाउँमा आउँदाखेरि मिलिरहेका छैनन् र केन्द्रबाट त्यसलाई मिलाएर छिटोभन्दा छिटो तल जानुपर्नेमा निश्चय पनि अलिकति ढिलो भएको छ र यो ढिलो हुनु हुँदैन, किनभने यसबाट पार्टीका नियमित कामहरूमा ठुलो व्यवधान उत्पन्न हुन्छ र पार्टीका काममा व्यवधान उत्पन्न हुँदाखेरि त्यसको असर सरकारमा पनि पर्छ। सरकार र पार्टीमा त्यसको नराम्रो असर पर्यो भने त्यसको असर समग्र देशमा जनतामा पर्छ।
कार्यदलले सुझावसहितको प्रतिवेदन सचिवालयमा पेश गरेपछि सो निर्णयलाई अनुमोदन गरेर स्थायी कमिटी बैठकमा प्रस्तुत गराउने तयारी भएको नेताहरूले बताएका छन्। नेकपाले एकतामा गरेको ढिलाइको असर सरकारका काम कारबाहीमा पर्न सक्ने आशंका समेत व्यक्त गरेका छन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।